नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, हिमशिखर टेलिभिजनबाट हामी हरेक दिन बिहान 8 बजेदेखि करिब 8:30 बजेसम्म फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शक तथा श्रोताबिन, आजको कार्यक्रममा विशेष गरेर प्रदेश नम्बर 1 मा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले के कस्ता कामहरू गरिरहेको छ, किसानहरूलाई अहिले के कस्ता सुविधाहरू दिएको छ, अनुदानका कुराहरू के कस्ता छन्, यसै विषयमा रहेर आज म प्रदेश नम्बर 1 को पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक पशुपति ढुङ्गानासँग कुराकानी गर्नेछु। निर्देशकज्यू, यहाँलाई स्वागत छ हिमशिखर टक शोमा।
नमस्कार हजुर, नमस्कार।
के छ, कतिको व्यस्त हुनुहुन्छ, समय कसरी निर्धारण हुँदैछ?
हजुर, अब सरकारी काम यस आर्थिक वर्षको करिब अब अन्तिम भएको अवस्था हो। अर्को आर्थिक वर्षको हामीले तय गरिसकेका छौँ। त्यसकारणले यो एक दुई दिन चाहिँ हामी अब करिब करिब 2 दिन फुर्सद रहन्छौँ। फुर्सदै त नभनौँ, तैपनि आर्थिक वर्ष अन्त्य भएकोले सबै कुरा पहिलाको यसो व्यवस्थापन अन्त्य गर्नुपर्ने भएकोले अलिक फुर्सद रहन्छ हजुर।
भनेपछि 2-4 दिन अलिकति आराम गर्न पाइने भयो।
2-4 दिन होइन, 2 दिन हजुर, 4 त धेरै धेरै भइहाल्यो।
हजुर, अब यो पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयले हाल अहिले कस्ता गतिविधिहरू गरिरहेछ, यहाँबाट सुरु गरौँ न कुराकानी।
हजुर, अब पहिला त पशुपक्षी निर्देशनालय प्रदेश सरकारको संविधानले दिएको म्यान्डेटबाट हामी कुरा गरौँ र प्रदेश सरकारलाई संविधानले पशु विकासको यान्त्रिकरणको अनि यो पाराभेटहरूको नियमनका अधिकार दिएको छ र मुख्य गरी प्रदेश सरकारले हामी प्रदेश सरकार मातहतमा रहेकालाई पशु विकासको लागि, यान्त्रिकरणको लागि अनि त्यहाँबाट यी पाराभेटहरूलाई नियमन गर्ने यी कामको हिसाबमा रहन्छौँ। तर अब हामीले समग्रतामा कुरा गर्दाखेरि पशु विकासमा नस्ल सुधार, पशु स्वास्थ्य, पशु आहार, बजारीकरण यी चारवटा कुरालाई हामी साथसाथै लाने गर्छौँ, किनभने यी कुराहरू सन्तुलन भएन भने पशु विकासले मूर्त रूप लिन सक्दैन। र अब हामीले पशु भनेपछि हामी गाई, भैँसी, बङ्गुर, बाख्रा, माछा, भेडा अनि कुखुरामा पनि काम गर्ने गर्छौँ।
अब यो
र काम गर्दाको मोडल कस्तो छ भन्दाखेरि अब यो आर्थिक वर्षसम्म हामीले केही केही कार्यक्रमहरू निर्देशनालयमा पनि राखेका थियौँ, तर अब आगामी आर्थिक वर्षदेखि चाहिँ धेरै कार्यक्रमहरू मन्त्रालय निर्देशनालयले नगर्ने, सबै चाहिँ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू मार्फत सञ्चालन हुने यो चाहिँ नीतिगत कुराहरू छन्। र अब हामी के चाहिँ गर्छौँ त भन्दाखेरि हाम्रो मुख्य पशु विकास भनेको स्रोतको सुनिश्चित गर्ने हो। भनेको हामीलाई आवश्यक पर्ने उन्नत जातका गाईका बाछी होलान्, बाख्राको बोका होला, होइन, यसै गरी माछाका भुराहरू होलान्, यी कुराहरूको उपलब्धता गर्ने प्रमुख म्यान्डेट प्रदेश सरकारको हो र त्यसैलाई प्रवर्धन गर्ने हिसाबले हामी काम गर्ने गर्छौँ।
केही वर्ष अगाडिसम्म चाहिँ कृषि मन्त्रालय अन्तर्गत रहेको पशु विकास निर्देशनालय अहिले चाहिँ छुट्टै रहेको छ। यसमा काम गर्नका लागि के कस्तो छ सर, कति समस्या छ, कस्तो छ?
यस्तो भयो, अब पहिलाको निर्देशनालय र अहिलेको निर्देशनालयमा त्यस्तो धेरै अन्तर चाहिँ छैन। यसको मुख्य व्यवस्थापकीय हामी मातहत 14 8वटा भेटनेरी अस्पताल अनि 6वटा चाहिँ सम्पर्क केन्द्रहरू अनि त्यस पछाडि एउटा तालिम केन्द्र छ। तिनै कार्यालयहरू मातहत हामी हाम्रा कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यसको कार्यक्रम निर्माण गर्ने, कार्यक्रमको कार्यान्वयनको अवस्था हेर्ने अनि केही समस्या आए त्यसको समस्या समाधानमा सुझावहरू दिने कार्यक्रम काम हामी गर्ने गर्छौँ। त्यस कारणले पहिला जे थियो, पहिला 16 जिल्लाहरू थिए, अहिले चाहिँ 14 जिल्ला छन्। कामको प्रकृतिमा त्यति धेरै अन्तर छैन। तर पहिला चाहिँ के थियो भन्दाखेरि सबै कामहरू गर्नु पर्थ्यो, हामीले सानातिना कामहरू पनि गर्नु पर्थ्यो भने अहिले चाहिँ प्रदेश सरकारले गर्ने मूलतः विकासका कामहरू मात्रै गर्नुपर्छ र यही कारणले अब बुझाइ अलिकता किसानहरूसँग नपुगेर अब अलिक ठुला किसानहरूलाई मात्रै प्रदेश सरकारले समेट्यो, ठुलाले मात्रै सहयोग पाए भन्ने जुन गुनासो छ त्यो चाहिँ विशेष यो व्यवस्थापकीय जिम्मेवारीका कारणले गर्दाखेरि हामी प्रदेश सरकारलाई स्रोत विकास गर्न ठुलो फार्महरूलाई सहयोग गर्नुपर्ने, अब माछाका भुराहरू उत्पादन गर्न पनि ठुलै फार्महरूलाई उत्पादन गर्नुपर्ने, हाम्रो चाहिँ त्यो हिसाबका कामहरू छन्। पहिलाका भन्दा अलिकता हाम्रो बजेट पनि अलिक सानो छ र क्षेत्र पनि अलिक दायरा पनि अलिक सानो भएर आएको छ।
अब यो कतिपय स्थानीय तहमा भएका कर्मचारीसँग बुझ्दा चाहिँ अहिले हामीले माथिल्लो तह निकाय नभएकाले हामी टुरा जस्ता भयौँ। हिजो जस्तो चाहिँ क्षेत्रीय पशु सेवा निर्देशनालय हुन्थ्यो, त्यसपछि पशु सेवा चाहिँ जिल्ला हुन्थ्यो, जिल्लाबाट चाहिँ अनि हुँदै आउँथ्यो। आज चाहिँ हामीले अलिकति हामीलाई समस्या पऱ्यो भने हामीले कसलाई सोध्ने, कुनै समस्या स्थानीय त्यस्तो ठाउँ पनि भइदिएन भन्ने गुनासो छ। यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब थोरै यो व्यवस्थापकीय परिवर्तन आउँदाखेरि थोरै समस्याहरू देख्नु स्वाभाविक हो। तर वास्तवमा के हो भने हाम्रो जुन पालिकाका प्राविधिक साथीहरूले, अधिकृत साथीहरूले, अहिले त प्राविधिक भन्दा पनि धेरै सबै अधिकृतै हुनुहुन्छ, उहाँहरूले जुन पहिला जिल्ला पशु सेवा कार्यालयको प्रमुख थिए, अहिले जिल्ला पशु सेवा कार्यालयको प्रमुखको भूमिका उहाँहरूमा सरेको छ। त्यस कारणले उहाँहरूले के बुझ्नु पर्यो भनेदेखि म यो पालिकाको नेतृत्व गर्छु र त्यो नेतृत्व गर्दाखेरि आइपर्ने चुनौतीहरू सबै मैले चाहिँ बिहोर्नुपर्छ भन्ने हिसाबले नेतृत्वको विकास गर्नुपर्छ उहाँहरूले, पहिलो कुरा। अनि अर्को कुरा, हामीसँग कोही छैन भन्ने कुरा अलिकता होइन, किनभने हामी प्रदेश सरकार र स्थानीय तह जोडिएका छौँ। हाम्रो भेटनरी अस्पतालहरू छन्, भेटनरी अस्पतालसँग हरेक पालिकाहरूको 2 महिनामा एकपटक हाम्रो मिटिङ, समन्वय मिटिङ राखेका छौँ। त्यो समन्वय बैठकले हामीसँग भएका समस्याहरूलाई समाधान गर्न। अनि अर्को कुरा के हो भने जस्तो पशु खोपको कार्यक्रम छ नि, खोरेत खोप, पिपिआर खोप, यी जुन महामारीका रूपमा फैलिने खोपहरू अब संविधानले रोग नियन्त्रणको कार्यक्रम पालिकाहरूलाई दिएको छ। अब यस हिसाबमा खोपको कार्यक्रम उहाँहरूले नै चलाउनुहुन्छ, पालिकाहरूले नै चलाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ त्यसलाई आवश्यक पर्ने लजिस्टिकका सहयोगहरू सङ्घ सरकारले सहयोग गर्छ, प्रदेश सरकारले सहयोग गर्छ। त्यस कारणले अब उहाँहरूले हामी एक्लै छौँ, अब हाम्रो सोध्ने ठाउँै छैन भन्ने कुरो चाहिँ अलिक बुझाइ अलिक मिलेन कि।
निर्देशकज्यूले यो भनिरहँदाखेरि यहाँ के पनि कुरा आउँछ भने हामी पालिकामा सीमित कर्मचारी छौँ, भ्याक्सिन हान्न पनि हामी आफै जानुपर्ने, ट्रिटमेन्ट गर्न पनि हामी आफै जानुपर्ने र त्यो सँगसँगै कार्यालयका कतिपय कार्यालयभित्रका काम पनि हामी आफै गर्नुपर्ने। यसले गर्दा कामको चाप बढी भयो। त्यसले गर्दाखेरि यहाँ चाहिँ कर्मचारीको दरबन्दी सृजना गर्नुपर्ने, जस्तो भ्याक्सिनेटर छुट्टै राख्नुपर्ने भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
एकदम सही कुरा हो। अब कस्तो भने पालिकामा 2 जना 3 जना कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले सबै काम गर्न सक्नुहुन्न। अब त्यो राजनीतिक नेतृत्वहरूलाई उहाँहरूले कुरा बुझाउन पर्यो। जसरी पहिला जिल्ला पशु सेवा कार्यालय प्रमुखले आफ्नो जिम्मेवारी लिने गर्थ्यो, त्यसै उहाँहरूले राजनैतिक नेतृत्वलाई हामी जनशक्ति यो हो, हाम्रो कार्य भार यो हो, यो भार अनुसार हामी काम गर्न असक्षम छौँ। त्यस कारणले असक्षम भनेको हाम्रो सक्दैनौँ, सकिँदैन। त्यस कारणले त्यो जिम्मेवारी चाहिँ हामीले यसरी अरूलाई हस्तान्तरण गरेर हामीले चाहिँ सुपर्यवेक्षण अथवा सहजीकरण गरेर काम गर्न सक्छौँ। उदाहरणको लागि खोपकै कुरा गर्नुभयो। अब एउटा पालिकामा खोप सञ्चालन गर्नु पर्यो भनेदेखि 10-15 हजार खोरेतको खोप गर्नुपर्ने हुन्छ। त्यस्तै 20-25 हजार पिपिआरको खोप गर्न सक्नु, खोप कार्य सञ्चालन गर्नुपर्छ। यसको लागि निजी क्षेत्रलाई सहभागी गराउनु पर्यो। उहाँहरूले निजी क्षेत्रमा रहनु भएको पाराभेटहरू हुनुहुन्छ, भेटनरी जेटीहरू हुनुहुन्छ, उहाँहरूलाई पालिकामा सहभागी गराउने, उहाँहरूलाई सहभागी गराएर परिचालन गरेपछि हाम्रा काम पक्कै पनि सहज हुन्छन्। अनि अर्को कुरा समूह सहकारीहरू हुन्छ, दुग्ध सहकारी, चिस्यान केन्द्रहरू छन्, ती सबैलाई परिचालन गरियो भने हजुरले जुन भन्नुभयो अहिलेका यी खोप लगायतका आम कृषकमा पुग्नुपर्ने कामहरू सहजीकरण हुन्छ, सजिलो हुन्छ।
अब सरले भनिरहँदा मैले कतिपय निजी क्षेत्रका प्राविधिकहरूसँग पनि कुरा गर्दाखेरि पहिले चाहिँ हामीलाई कहिले तालिम हुने अथवा काहीँ एउटा गोष्ठी हुने, सेमिनार हुने हुन्थ्यो, त्यहाँबाट हामी केही कुरा सिक्थ्यौँ। तर अहिले यो प्रदेशको संरचना सँगसँगै चाहिँ हामी यति ठुलो क्षेत्र हामीले ओगटेका छौँ पशु विकासको क्षेत्रमा, पशु स्वास्थ्यको क्षेत्रमा, तर हामी चाहिँ अलिक अपेक्षित भयौँ कि भन्ने गुनासो पनि आएको छ। यसलाई कसरी अगाडि बढाउन सकेला अथवा यो समन्वय कस्तो होला?
अब यस्तो गुनासो आउनु स्वाभाविक हो। अब गुनासो आइसकेपछि जुन अघि मैले कुरा गरेँ, हामीसँग मासिक रूपमा द्वैमासिक रूपमा बैठक हुन्छ। ती बैठकमा उहाँहरूले यस्ता किसिमका समस्या छन् भन्नुभयो भने प्रदेश सरकारको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले उहाँहरूलाई तालिम, गोष्ठी, सेमिनार के के गर्ने हो त्यसमा सहयोग गर्छ, त्यसमा कुनै दुई मत छैन, एउटा कुरा। अनि अर्को कुरा के हो भनेदेखि उहाँहरूले नै कार्यक्रममा राख्नुभयो भने, कार्यक्रम तयार गर्नुभयो भनेदेखि प्रदेश सरकारका कार्यालयहरूबाट पनि उहाँहरूलाई सहयोग हुन्छ। त्यस्तो हामीले असहयोग हुने कुनै किसिमको वातावरण पक्कै पनि हुँदैन।
सरले अघि सुरुकै कुराकानीकै क्रममा भन्नुभएको छ, विशेष गरेर पाराभेटको नियमन र चाहिँ त्यो सँगसँगै पशु विकासका क्षेत्रमा पनि हामी काम गरिरहेका छौँ भनेर भन्नुभयो। अब यो विषयमा अलिकति कुराकानी गरौँ न सर, कसरी यसलाई अगाडि बढाइएको छ?
यस्तो छ, अब पाराभेटको नियमनमा चाहिँ हामीले धेरै अब कानुनी रूपले कुनै कार्यविधि निर्देशिका चाहिँ पास गरेका छैनौँ, तर हामीले पाराभेट दर्ता र नवीकरण भन्ने कार्यक्रम चाहिँ राखेका छौँ। अनि दर्ता र नवीकरण भइसकेपछि हाम्रो सम्बन्ध रहन्छ। अनि पशु विकासका कार्यक्रमहरूलाई चाहिँ पशु स्वास्थ्य कार्यक्रम, पशु विकासका कार्यक्रमहरूलाई, नस्ल सुधारका कार्यक्रमहरूलाई चाहिँ हामी किनभने स्वाभाविकमा प्रदेश सरकारमा पनि कर्मचारी छैन। अनि अर्को संसारकै कुरा गर्ने हो भने भेटनरी क्षेत्रको विकास एउटा मात्र निकायले सम्भव छैन। यसमा निजी क्षेत्रको ठुलो भूमिका छ र ठुलो निजी क्षेत्र चाहिँ यस कार्यमा लागिरहेको छ। अनि त्यसमा सहजीकरण गर्नको लागि हामी सरकारी क्षेत्रहरू छन्, सहकारी क्षेत्रले पनि विकासमा काम गरिरहेछ। हामीले जुन तपाईँले भन्नुभयो पाराभेटहरूको लागि चाहिँ के व्यवस्था छ, कसरी कार्यक्रममा समाहित गरिन्छ भन्ने कुरामा हामी यसरी गरेका छौँ। र अर्को कुरा चाहिँ निजी पाराभेटहरूलाई सहयोग पुगोस् भनेर गत वर्ष नै हो हामीले उहाँहरूलाई आवश्यक पर्ने औजार उपकरणमा को लागि केही सहुलियतमा प्रदान गर्न हरेक भेटनरी अस्पतालमा कार्यक्रमहरू पनि राखेका थियौँ। र यो साल पनि यी गोष्ठी, यो बैठक समयका कार्यक्रमहरू राखेका छौँ। यसले चाहिँ सहजीकरण हुन्छ। अनि अर्को हजुरले भन्नुभयो प्रदेश सरकारको म्यान्डेट पशु विकास हो, यसको बारेमा केही बुझाउनु भन्नुभयो। र यसको बारेमा चाहिँ हामी प्रदेश सरकार यस प्रदेशभित्र गाई पालनको लागि यी भारतबाट ठुलो सङ्ख्यामा गाई आउने गर्छन् र त्यसले ठुलो धनराशि बाहिर जान्छ, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा के हुन्छ भन्दाखेरि उताबाट आएका गाईहरू उत्पादनशीलै छन् भन्ने ग्यारेन्टी छैन, त्यो निरोगी छन्, त्यसबाट चाहिँ किसानले फाइदा लिन सक्नुहुन्छ भन्ने पनि छैन। अब किसानहरूले धेरै मूल्य लगाएर ल्याउनुहुन्छ। त्यस कारणले हाम्रो यही प्रदेशमा हामीलाई आवश्यक पर्ने नस्लहरू उत्पादित हुन् भन्ने उद्देश्यले हामीले व्यावसायिक फार्महरूलाई ठुलो सहयोग त गरेका छैनौँ। अब यही साइलेज आहारामा सहयोग गर्ने, केही यन्त्रीकरणमा सहयोग गर्ने यी कार्यक्रमहरू चाहिँ फार्महरूलाई गर्ने गरेका छौँ।
अब यहाँ सरले भनिरहँदाखेरि अहिले अब आफ्नै क्षेत्रमा भएका चाहिँ फार्महरूलाई विकास गर्ने र यहीँबाट कृषकहरू अथवा व्यवसायीहरूले मागेको गाईहरूको आपूर्ति गर्ने भन्ने कुरा यहाँले उठाइरहँदाखेरि अहिले पनि अब त्यसको मुख्य आधार भनेको त कृत्रिम गर्भाधारण नै हो।
अनि हजुर,
तर पनि अहिले पनि कतिपय अवस्थामा यो कृत्रिम गर्भधारणलाई अझै पनि सफल हुन सकेको छैन। यसलाई पनि त निर्देशनालयले हेरिराखेको होला, नियमन गरिरहेको होला नि।
नस्ल सुधारको आधार हाम्रो कम लागतमा कृत्रिम गर्भाधान नै हो। हजुरले भन्नुभएको एकदमै सही कुरा हो। अनि तपाईँले भन्नुभएको कुरा पनि सफल राम्रोसँग भइरहेको छैन भने यो पनि धेरैतिरबाट आएको गुनासो नै हो। र अब यो समस्या समाधानको लागि हामीले के कारणले यो उल्टिने बाँझोपनका समस्याहरू छन् भन्नको लागि धेरै पहिलादेखि भनेको 5-7 वर्ष अगाडिदेखि हामीले स्थलगत रूपमा समस्या भएका ठाउँहरूमा जाने, परीक्षण गर्ने कार्य गरिरहेका छौँ, एउटा कुरा। अनि अर्को कुरा, बिउ राम्रो आएन भनेदेखि चाहिँ राम्रो खालको बिउ ल्याउनुपर्छ भनेर अब यो सङ्घ सरकारले बिउ उत्पादन गर्ने गर्छ। त्यो बिउ उत्पादनको गुणस्तर सुधार गर्ने भन्ने कुरामा हामीले सुझाव दिने हो सङ्घ सरकारलाई, त्यो सुझाव हामीले दिइरहेका छौँ। र अनि अर्को कुरा चाहिँ अघि जुन बाँझोपन अथवा एआई कृत्रिम गर्भाधान सक्सेस सफल नहुने कुरामा चाहिँ हामीले अध्ययन गर्दाखेरि केही ठाउँहरूमा चाहिँ पशुहरूमा थुनेलो रोगको प्रकोप, ब्रुसेलोसिस रोग, टिबी रोग, लेप्टोस्पाइरोसिस रोग, यस्ता रोगहरू पनि देखिएका छन्। जुनमा चाहिँ यी रोगहरू छन् ती पशुहरूमा यस्ता समस्या बढी छ, एउटा कुरा। अनि अर्को कुरा जातै राम्रो निस्किएन, राम्रो जात भन्ने किसानहरूको गुनासो। पहिला चाहिँ हामीले इन्डियातिरबाट ल्याएको गाई 20-25 लिटर दुध दिन्थ्यो, यहाँ ल्याएपछि 10 लिटर भयो, त्यसको पनि सन्तान चाहिँ 8 लिटरमा झऱ्यो भन्ने कुरामा चाहिँ प्रदेश सरकारले बेला बेला यसको लागि प्रदेश सरकार स्थापना भएदेखि नै उन्नत जातको बिउ ल्याउने भनेर कार्यक्रम राखेको थियो। यस पटक चाहिँ प्रदेश सरकारले 5000, लगभग 5000 डोज उच्च उत्पादन मान भएका भनेको 10,000 प्रतिबेद, 10,000 होलिस्टिनको 10,000 लिटरभन्दा बढी र जर्सीको चाहिँ प्रतिबेद 6,500 7,000 लिटर दुध दिने नस्लको वंशको चाहिँ बिउ ल्याएको छ। अनि अर्को चाहिँ सेक्स सिमेन भनेर धेरै किसानहरूको बाछी जन्मिने चाहियो भन्ने चाहना थियो, सेक्स सिमेन ल्याएको छ। यसले चाहिँ अब आउने 2-3 वर्ष पछि चाहिँ केही परिवर्तनको आभास महसुस गराउँछ हामीले भन्ने अपेक्षा गरेका छौँ।
अब सरले भनिरहँदाखेरि जस्तो उच्च कोटिको सिमेन्ट हामी ल्याइराखेको छौँ भनिरहँदाखेरि त्यो प्रदेश सरकारले ल्याउँदा त त्यसको क्वालिटी कन्ट्रोल गरेरै ल्याउला, तर पनि हाम्रो कतिपय प्राविधिक साथीहरूले चाहिँ त्यो सिमेन्ट उच्च गुणस्तरको हुन्छ भनेर चाहिँ तपाईँको खुल्ला नाकाको फाइदा उठाउँदै ल्याइरहनु भएको छ। यसले चाहिँ कतिको असर पुर्याएको होला सर?
यो बाहिरबाट आएको सिमेन्टको कुरा गर्नु भएन, यो खुला नाकाबाट आउने सिमेन्टको कुरा।
हजुर हजुर।
अब समस्या के भयो भने अब हामीले भन्नै पर्छ, सङ्घ सरकारबाट पोखरामा उत्पादन अथवा लाहानमा उत्पादन भएको सिमेन्टको बेहुने दर, गर्भाधानको दर करिब यो 1-1.5 वर्ष अगाडिको कुरा हो, धेरै ठाउँबाट शून्य भयो भन्ने प्राविधिकहरूबाट आयो। किनभने प्रयोगशाला परीक्षणबाट उहाँले त राम्रै गरेर आउनु भएको छ। अब त्यो शून्य भएर आयो भनिसकेपछि अब के विकल्प गर्ने, कि हामीले नस्ल सुधारको काम छोड्न पर्यो। अब त्यो भइसकेपछि के भयो भने खुला नाका छ, हामीले खुला नाकालाई त्यस्तो नियमन गर्ने संयन्त्र छैन। अनि प्राविधिकहरूले चाहिँ आफै कोही किसानहरूले नै भारतमा उत्पादन भएको गुणस्तरीय हो भनेर उहाँले प्रमाणित भएको ल्याएर प्रयोग गरिरहनु भएको छ। कोही प्राविधिकहरूले चाहिँ यो भारतमा उत्पादन भएको गुणस्तरीय हो भन्नुभएको छ, तर कसैले हामीले परीक्षण गरेको अवस्था छैन, कहाँबाट आउँछ त्यसको यो रुट पनि हामीलाई त्यति राम्रो जानकारी छैन। तर केही सिमेन्टहरू हामीले परीक्षण गर्दाखेरि यो एनिमल एबिएस भन्छन्, अमेरिकन कम्पनीको छ, अर्को चाहिँ एसएजी भनेर भनिन्छ, सुपरियर एनिमल जेनेटिक्स भन्नेको छ, कुनै अमुलका छन्। हामीले फिल्डमा गए आएका ती सिमेन्टहरूलाई हेर्दाखेरि हामीले इन्टरनेटमा हेर्न पाइन्छ तिनीहरूको तथ्याङ्कहरू हेर्दाखेरि हामीले हेरेका भेटाएका फिल्डमा भेटाएका सिमेन्टहरू गुणस्तरीय नै भएको पाइएको छ र कुनै कुनै चाहिँ गुणस्तरहीन पनि भएको देखिएको छ, जुन कुरा चाहिँ इन्टरनेटमा उल्लेखहरू नभएका, सूचनाहरू सार्वजनिक नभएका सिमेन्टहरू पनि आएको पाइएको छ।
मानिस अथवा जसो वुमेन चाहिँ सामान्य बिरामी हुँदाखेरि ल्याब परीक्षण गरेर मात्रै डाक्टरले चाहिँ उपचार गर्ने पद्धति भइसकेको छ। तर एउटा पशु जस्तो जस चाहिँ एउटा पशु बिरामी भएर पशुबाट उत्पादित चिजहरू चाहिँ आम मानिसले उपभोक्ताले चाहिँ त्यसको प्रयोग गर्ने गरिन्छ। यस्तो अवस्थामा पनि अहिले भनौँ ल्याबको परीक्षण उपचार गर्ने पद्धति चाहिँ अहिले पनि कतिपय पालिकामा चाहिँ सुविधा छैन, जस्तो ल्याबको सुविधा छैन, उपकरणहरू छैनन्, राम्रोसँग ल्याब परीक्षण गरिएको छैन, यसले पनि असर गरिरहेको छ। अब यो प्रत्येक पालिकामा भएका पशु सेवा शाखाहरूलाई चाहिँ एउटा ल्याबसँग चाहिँ प्रविधियुक्त बनाउनका लागि चाहिँ निर्देशनालयले चाहिँ के कस्ता कार्यक्रमहरू अगाडि सारेको छ?
अब तपाईँले भन्नुभएको कुरा एकदमै जायज हो र यथार्थ पनि हो। प्रयोगशालाको कुरा गर्दाखेरि प्रदेश सरकारसँग पशुपक्षीसँग सम्बन्धित उच्च गुणस्तरको प्रयोगशाला छैन। तपाईँलाई त्यो ढाँट्नै भएन, त्यो हामी कसैलाई नागरिकलाई हामीले गलत कुरा भन्नु हुँदैन। हामीसँग प्रयोगशाला छैन। एउटा प्रयोगशाला सङ्घ सरकारको विराटनगरमा पशुपक्षी तथा रोग अन्वेषण प्रयोगशाला भनेर छ र त्यसदेखि बाहेक हामीसँग प्रदेश सरकारमा भएका यो भेटनरी अस्पतालहरूमा पनि सामान्य किसिमकै प्रयोगशालाहरू छन्। हामीले अब पालिकाको त कुरै छोड्नुहोस्, पालिकामा हाम्रो भेटनरी अस्पतालमा त केही तालिम प्राप्त डाक्टर साहबहरू हुनुहुन्छ, त्यस्तो ठाउँमा पनि सामान्य किसिमका प्रयोगशालाहरू छन् र यिनीहरूलाई स्तर उन्नति गरेर लैजानुपर्छ। अनि प्रदेश सरकारले पनि एउटा चाहिँ एकीकृत प्रयोगशाला हाम्रो खाद्य सम्बन्धी, पशु स्वास्थ्य सम्बन्धी अनि पशु विकास सम्बन्धी दानाका गुणस्तरहरू स्थापना गर्ने भन्ने हिसाबले सङ्गठन संरचना आवश्यक पर्छ भनेर करिब 2 वर्ष अगाडि हामीले सङ्गठन संरचना पेश गरेको हो। यसले अहिलेसम्म मूर्त रूप लिन सकेको छैन। र अब पालिकाहरूको कुरा गर्दा चाहिँ पालिकाहरूले हामी प्रयोगशाला सुदृढीकरण गर्छौँ भन्ने हिसाबमा पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले आफूले सकेको आफूले नजानेको कुरा चाहिँ सङ्घ सरकारसँग सहयोग लिएर यसमा हाम्रो साथ सधैँ रहिरहन्छ।
अब अलिकति बजारको कुरा गरौँ सर। हामी नेपाल सरकारले उत्पादनमा चाहिँ यति ठुलो लगानी गरेको छ, जनशक्ति खर्च गरेको छ, त्यहाँबाट सहयोग गरेको छ, अनुदानका कुराहरू दिएको छ। अनि जब उत्पादन हुन्छ वस्तु, अनि उत्पादन भइसकेपछि बजार पाउँदैन, कहिले दुधले बजार पाउँदैन, कहिले कुखुराले बजार पाउँदैन, त्यसै गरी कहिले बङ्गुरले पाउँदैन। अहिले बङ्गुरको एकदम समस्या छ, बङ्गुर नबिकेर किसानहरूलाई चाहिँ एकदम ठुलो समस्या परेको छ। अब यो उत्पादनलाई साथ दिइरहँदाखेरि त्यसको बजारीकरणको लागि पनि त प्रदेश सरकारले हेर्नुपर्ने हो नि, होइन र?
अब हजुरले जुन कुरा उठाउनुभयो, जस्तो उत्पादनलाई हामीले नियमन गर्न सकेका छैनौँ, आकलन गर्न सकेका छैनौँ। जस्तो हामीलाई बङ्गुरको मासु कति चाहिन्छ, अनि बाख्राको मासु कति चाहिन्छ, खसी बोकाको मासु, यो बङ्गुरको अहिले एकदमै ठुलो समस्या। हामी करिब 2 वर्ष अगाडिबाट यो बङ्गुरको अभियान सुरु भएको हो र कस्तो भयो भने कृषकहरूको कुनै एउटा कुरामा फाइदा देखियो भनेदेखि सबै किसानहरू त्यसैतर्फ लाग्ने। जस्तो बङ्गुरको कुरा, पाठापाठीको बजार माग बढी भयो, त्यस पछाडि सबै किसानहरू पाठापाठी उत्पादनमा जाने, तर अन्त्यमा मासु उत्पादन भएन भने त्यो पाठापाठीको खास केही अर्थ रहँदैन। अहिले त्यही परिणाम चाहिँ अहिले आएको हो। त्यस कारणले पाठापाठी उत्पादन भइसकेपछि मासु उत्पादनको कार्यक्रम साथसाथै जानुपर्छ। त्यो हामीले लैजान सकेनौँ, हामीले लैजान नसकेको नै भन्नुपर्छ। सबै किसानहरू लागे। अब अन्डा र कुखुराको लागि चाहिँ हामी प्रदेश सरकारले बजारीकरणको लागि, अनि यही म बङ्गुरको कुरा गरिसकौँ। अब मासु उत्पादनलाई प्रवर्धन गर्ने कार्यक्रम हामी प्रदेश सरकारबाट ल्याउनुपर्छ, त्यतातर्फ लाग्नेछौँ। अथवा उत्पादित बङ्गुरहरूबाट मासु प्रशोधन कसरी गर्न सकिन्छ, बजारमा कसरी पुर्याउन सकिन्छ, त्यतातिर जान्छौँ। अनि त्यस पछाडि कुखुरा र ब्रोइलरको लागि हामीले चिस्यान केन्द्र, वधस्थल र चिस्यान केन्द्र व्यावसायिक रूपमा कसैले चाहिँ माग गर्नुभयो भने त्यो कोल्ड स्टोर, गाडी र वधस्थल यी तिनटै मिलेको चाहिँ संयन्त्रमा सहयोग गरेका छौँ विगत 2 वर्ष अगाडि। त्यस पछाडि त्यस्तो माग आएको छैन। अनि दुधको कुरामा दुधको बजार धेरै नै उतार चढाव भइरह्यो विगत 20 वर्षदेखि, कहिल्यै बजारको सुनिश्चित भएन। त्यस कारणले गाई पालनमा ठुलो व्यवसायीकरण पनि हुन सकेन। त्यो कुरालाई मध्यनजर गरेर प्रदेश सरकारले स्थापना भएपछि सुरुमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय थियो, अहिले कृषि मन्त्रालय भएको छ। र यसबाट चाहिँ धुलो दुध कारखाना स्थापना गरेर धेरै भएको दुध बजारीकरण हुन सक्छ भन्ने हिसाबले एउटा चाहिँ सगरमाथा डेरी विशिष्टीकृत सङ्घ तरहरामा इटहरी नगरपालिका 1 मा धेरै सहकारीहरूको सहकार्यमा चाहिँ धुलो दुध कारखाना स्थापना भइरहेछ। अर्को चाहिँ विराटनगर उपमहानगरपालिकामै निजी क्षेत्रबाट स्थापना भएको धुलो दुध कारखानालाई पनि सहयोग गरेको छ। यसले चाहिँ हामीलाई दुध उत्पादन कार्यक्रम, गाई भैँसी पालनलाई व्यवसायीकरण गर्न सहयोग पुग्ने हामीले अपेक्षा गरेका छौँ।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँको व्यक्तिगत तर्फबाट र प्रदेश नम्बर 1 को चाहिँ निर्देशनालयको तर्फबाट केही छ भने छोटोमा छ।
अब मुख्य कुरा त हामी अघि मैले भनिहालेँ, पशुपालनबाट हामी आत्मनिर्भर हुने, बाहिरको आयातलाई निरुत्साहित गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने, यी कुराहरू प्रमुख उद्देश्यहरू हुन्। त्यसका लागि हामी विभिन्न कार्यक्रमहरू गर्ने गर्छौँ र कृषकहरूलाई र हाम्रो प्राविधिकहरूलाई पनि मेरो अनुरोध के छ भने यो विशेष गरी भारतबाट अवैध रूपमा पशु वस्तुहरू आयात नगरौँ, एक नम्बर कुरा। किनभनेदेखि त्यहाँबाट विभिन्न सङ्क्रामक रोग लागेर ती निको नहुने रोगहरू जस्तो टिबी निको हुँदैन, ब्रुसेलोसिस निको हुँदैन, थुनुरेले ग्रसित भएका बुढा गाईहरू 2-2.5 लाख रुपियाँ लगाएर हामी त्यसको मूल्य सकार्न यहाँ ल्याएर उठाउन सकिँदैन, उत्पादन बिक्री गरेर सकिँदैन। त्यसकारणले हाम्रो देशमै उत्पादन हुने पशुवस्तुहरू प्रयोग गरौँ, एक नम्बर कुरा। अनि अर्को कुरा चाहिँ कुनै ठाउँमा यो खोप कार्यक्रमहरू त्यति राम्रोसँग सञ्चालन भएको छैनन् भनेर हामीलाई गुनासो आउने गर्छ। त्यस कारणले हरेक कृषक वर्गले हामीले हाम्रो वस्तुलाई खोप लगाउनुपर्छ भनेर चासो गर्नु पर्यो। यो चाहिँ प्राविधिकको मात्रै जिम्मेवारी हो, यो राज्यको मात्रै जिम्मेवारी हो भनेर भन्नु भएन। खोप कार्यक्रममा हामीले जबसम्म हामी खोप कार्यक्रम सञ्चालन गरेर रोग मुक्त बनाउँदैनौँ, पशु रोग मुक्त नबनाएसम्म हाम्रा उत्पादनहरू हामी विदेश बिक्री वितरण गर्न सकिँदैन। जसले गर्दा हाम्रो व्यवसायीकरण पनि अगाडि बढ्न सक्दैन। त्यस कारणले खोरेत, गाईबस्तुमा लाग्ने खोरेत, बङ्गुरमा लाग्ने स्वाइन फिभर अनि अर्को पिपिआर, यस्ता रोगहरूमा खोप लाउन पर्यो। अर्को कुरा चाहिँ यो बङ्गुरमा अफ्रिकन स्वाइन फिभर भन्ने रोग यो झापा जिल्लाको काकडभिट्टा मेचीनगर आसपास देखिएको छ। त्यस कारणले बङ्गुरहरू छाडा छोड्ने, सडकमा जहाँसुकै छोड्ने, डुलाएर बिक्री वितरण गर्ने, जस्तो यो हर्रा बङ्गुरहरू डुलाएर गाउँ गाउँ हिँडाइन्छ, यो कुरालाई कम्प्लिट पुरै बन्द गर्नु पर्यो हामीले। किनभने यो अफ्रिकन स्वाइन फिभर रोगको उपचार छैन। रोग लागिसकेपछि धेरै बङ्गुरहरू मर्छन्। त्यस कारणले यो रोगबाट बचाउनको लागि हामीले आवाजावत नियन्त्रण गर्ने, रोगलाई जहाँ फैलियो त्यहीँनिर उन्मूलन गर्ने र कुनै ठाउँमा बङ्गुरहरू धेरै बिरामी भए, मृत्युदर बढ्यो भने तुरुन्तै पशु सेवा शाखा पालिका, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भद्रपुर होला है, अनि त्यस पछाडि चाहिँ पशु रोग अन्वेषण प्रयोगशाला, हाम्रो चाहिँ पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, यी ठाउँमा चाहिँ खबर गर्नुभयो भने हामी रोग फैलिनबाट कम गर्नको लागि उपायहरू अवलम्बन गर्दछौँ।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रम हिमशिखर टक सोलाई दिनुभयो, यसका लागि म लगायत मेरो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
दर्शक तथा श्रोताबिन, आज हामीले पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय प्रदेश नम्बर 1 का निर्देशक पशुपति ढुङ्गानासँग कुराकानी गर्यौं। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।